दर्शकहरू, त्रिशुली नदीको सिमलतालदेखि झन्डै 1.5 किलोमिटर नारायणगढतर्फ केराबारीमा छु म। केराबारीको ठिक तल त्रिशुली नदीमा छु म। त्रिशुली नदी जहाँ चाहिँ बस हुन सक्ने आशंका यहाँका स्थानीयले गरेका थिए र म अहिले यही त्रिशुली नदीको किनारमा छु। यहाँ परपट्टि बसको चाहिँ एउटा अवशेष देखिएको भनेर यहाँका स्थानीयले दाबी गरेका थिए। त्यो खोजिनु पर्थ्यो, त्यसलाई चाहिँ के हो भनेर चाहिँ निकाल्नु पर्थ्यो भनेर स्थानीयले भनिरहेका छन्। तर चितवन प्रशासनले आज मात्रै प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा सुरक्षा समितिको बैठक बस्यो। सुरक्षा समितिको बैठकपछि पत्रकार सम्मेलन गरेर प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले यो जुन खालको चाहिँ बस देखिएको भनेर गरिएको हल्लामा सत्यता नभएको धारणा व्यक्त गर्नुभयो। तर स्थलगत रिपोर्टिङमा हामी जब पुग्यौँ, घटनास्थलभन्दा झन्डै 1.5 किलोमिटरको पश्चिममा यो केराबारी छ। केराबारीका स्थानीयहरू अझै पनि प्रमुख जिल्ला अधिकारीले दिएको अभिव्यक्ति, प्रमुख जिल्ला अधिकारीले दिएको प्रतिक्रियाप्रति सन्तुष्ट छैनन्। उनीहरू भनिरहेका छन्, हामी यो ठाउँमा समय बिताएको झन्डै 18-19 वर्ष भयो र त्यो स्थानमा कहिल्यै यस्ता खालका नयाँ दृश्यहरू देखिएन र देखियो त केवल हिजो साँझ अपराह्नको समयमा देखियो। जब ती दृश्य देखिसकेपछि प्रहरीलाई खबर गर्यौँ। प्रहरीलाई खबर गरिसकेपछि प्रहरीले यो विषयलाई त्यति प्राथमिकता दिएन। प्रहरी घटनास्थलमा पुग्न समेत निकै ढिला गर्यो र प्रहरीले त्यो घटनास्थलमा जहाँनिर शङ्कास्पद वस्तु देखिएको छ त्यो स्थानमा पनि पुगेन। वरपट्टिकै ढिलमा बसेर यत्तिकै उनीहरू त्यहीँबाट निहाले र यो त होइन है भनेर चाहिँ सिडिओलाई, चितवनका प्रमुख जिल्ला अधिकारीलाई यहीँबाट उहाँहरूले मौखिक रूपमा रिपोर्टिङ गरे। त्यही रिपोर्टिङको आधारमा चितवनका प्रमुख जिल्ला अधिकारीले यो चाहिँ हल्ला नै हो भनेर उहाँले सञ्चार माध्यमहरूलाई जानकारी दिनुभयो र अन्ततः अहिले पानीको बहाव अत्यन्तै बढेको छ। पानीको बहाव बढेसँगै पानीको वेग पनि अत्यन्तै बढेकोले यो स्थानमा अहिले हिजो जे देखिएको थियो आज त्यो देख्न सकिएको छैन। यहाँका स्थानीय भन्छन् पानीको वेग घटे लगत्तै त्यो फेरि पनि देखिनेछ र देखिएको वस्तु खोज्न जिल्ला प्रशासन कार्यालयले चासो दिनुपर्छ। यदि त्यो बस होइन भने पनि आखिर के हो त? यदि त्यो बस होइन भने अरू केही कारणले त्यहाँ जुन वस्तु अड्किएको छ, केमा अड्किएको छ, त्यो चाहिँ हामीलाई जिल्ला प्रशासन कार्यालयले स्पष्ट जानकारी दिनुपर्छ। हाम्रा नेपाली नागरिकहरू बेपत्ता छन्, हाम्रा चाहिँ दाजुभाइहरूले लगानी गरेका बस यहाँ बेपत्ता छ, त्यस कारणले पनि हामीलाई माया छ, हाम्रा देशका नागरिकहरू बेपत्ता भएकाहरूलाई खोजिनुपर्छ भनेर यहाँका स्थानीयहरूले भनिरहेका छन्। त्यस कारणले पनि हामी यो घटनास्थलमा छौँ र अहिले पानीको वेग अत्यन्तै बढेको छ। म तपाईँलाई यहाँ लान्छु। यो स्थान एक खालको चाहिँ शङ्कास्पद पनि छ, किनकि यहाँ चाहिँ हामी देख्न सक्छौँ ससाना बाबु नानीहरूको जुत्ता चप्पलहरू चाहिँ यहाँ यत्रतत्र यहाँ चाहिँ पानीको वेगले यो छेउमा ल्याएर चाहिँ फालिदिएको छ। यहाँ जुत्ताहरू पनि छ, यहाँ चप्पलहरू पनि छ। यो चाहिँ पानीको वेगले, यो जब पानीको वेग उताबाट आएको छ अनि यो ठाउँमा घुमाउरो छ, घुमाउरो पानीको यो चाहिँ भौगोलिक स्थिति यहाँको घुमाउरो भएको कारणले पनि त्यो बस घटनास्थलदेखि बगाएर यो क्षेत्रमा ल्याएको हुन सक्छ। यहाँको स्थानीयले दिएको जानकारी अनुसार त्यो बसभित्रको एउटा चाहिँ ऐनामा राखिएको एउटा फ्रेमको टुक्रा समेत हामीले देखेका छौँ भनेर उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ। त्यस कारणले पनि यो ठाउँमा खोज्नका लागि बसै हो भन्ने कुनै ग्यारेन्टी छैन, तर बस छैन भन्न सक्ने आधार पनि छैन। त्यस कारणले यो विषयमा प्रशासनले, राज्यले अत्यन्तै गम्भीर भएर एकपटक यहाँका नागरिकहरूको मन बुझाइदिनका लागि भए पनि जुन ठाउँमा त्यो शङ्कास्पद वस्तु देखिएको छ त्यो ठाउँमा एकपटक खोजी गरिदिनुपर्छ, खोज्नुपर्छ। एकपटक सुनौ न यहाँका स्थानीय एकजना दिदी जसले प्रहरीलाई खबर गर्नुभएको थियो, उहाँले भन्नुभएको, उहाँले दिनुभएको, हामीसँग गर्नुभएको कुराकानीको एउटा अंश यति बेला तपाईँको बीचमा राख्छु।
हेर्नु सिधा त्यो रुख ढलेको छ नि दाउरो हो, त्यो दाउरो भन्दा अलिकति अगाडिपट्टि त्यो यस्तो भेग जस्तो देख्नु भयो कि देख्नु भएन? हो, त्योभन्दा ट्याक्कै अगाडिपट्टि होला, अगाडिपट्टिको बिच भागमा।
ठ्याक्क अगाडिपट्टिको यो बिच भागमा
हजुर हजुर, त्यही हो।
ठ्याक्क हामी अब जुम गरेर देखाउँदैछौँ, त्यही ठाउँ हो।
हजुर, अब पानी घटेको भयो, अब प्रत्यक्ष देखिन्थ्यो, अहिले पानी परिराखेको छ।
यही ठाउँमा देखिएको थियो है।
अब यो पानी के अरे मासतिर अब पानी ठुलो पानी पऱ्यो भने अब खोला बढ्दै आउँछ नि त, त्यही भएर अनि देखिँदैन। मेरो नाम जसमाया गुरुङ, केराबारी 29 वडा।
तपाईँ यो चाहिँ बसेको ठाउँलाई केराबारी भन्छ?
हजुर, केराबारी भन्छ।
ए, अस्ति त्रिशुलीमा बस खसेको यहाँदेखि कति टाढा छ?
त्रिशुलीमा बस खसेको यहाँबाट लगभग 1.5 किलोमिटर अगाडि मुगलिनतर्फ।
नजिकै नजिकै रहेछ होइन?
हजुर, नजिकै छ।
अनि यहाँ यतातिर तपाईँको यो पसलमा चाहिँ हामी अहिले जहाँ यो रेकर्ड गरिरहेको छौँ तपाईँकै होटल हो होइन यो?
हजुर हजुर, मेरै होटल हो।
यहीँ छेउमै चाहिँ यो त्रिशुली बगिरहेको छ
छेउमै छ, त्रिशुली बगिरहेको छ नारायणी।
भनेपछि कहिलेदेखि यहाँ बस्नु थाल्नु भएको तपाईँ
मेरो यहाँ बसोबास गरेको चाहिँ भयो 18-19 वर्ष नै भयो, म मात्रै बसेको। अनि मेरो चाहिँ हजुरबाको पालादेखि नै हो।
यहाँ चाहिँ होइन?
हजुर
अनि एउटा हिजो बेलुकातिर एउटा खबर फैलियो, यहाँ चाहिँ बस भेटियो, बस देखियो, बसको चाहिँ केही हुनसक्छ कि भनेर एउटा एक खालको चाहिँ हल्ला चाहिँ सुन्नियो।
हजुर,
अब त्यो चाहिँ के रहेछ भनेर हामी यसो चाहिँ यहाँ रिपोर्टिङ गरेर आउँदाखेरि तपाईँले चाहिँ त्यो के देख्नुभयो हिजो भनिदिनु त?
त्यहाँ मैले देखेको चाहिँ यस्तो हो, अब बेलुका त्यो समय चाहिँ बेलुकाको त्यही 5 बजे थियो होला त्यतिखेरको समयमा। अनि गर्मी थियो हिजो ज्यादै, अनि गर्मी भएर खोलातिर अनि फर्केर अनि चिसो हावा खानु पर्यो भनेर फर्किँदाखेरिमा अनि कस्तो खुकुरीको धार जस्तो देखि त्यहाँ। अनि के देखि आज अचम्मै भयो, यत्र सालसम्म नदेखिएको भनेर अनि निहालेर हेरी त्यहाँ। निहालेर हेर्दाखेरिमा अनि रातो देखेँ के, रातो कलरको देखेँ। ए योभन्दा अगाडि सिमलताल भन्ने ठाउँमा चाहिँ बस खसेको, अनि सायद यहीँ ल्याएर चाहिँ अड्याएको हुनसक्छ भनेर अनि हेरिरहेको। अनि हेरेर अनि पुलिसहरूलाई खबर गरिदिएँ। अनि पुलिसहरूलाई खबर गरेपछि अनि पुलिसलाई खबर, पुलिस आउनुभन्दा अगाडि त अनि पत्रकारहरू चाहिँ आइपुग्नु भयो बरु। अनि उहाँहरूले पनि अब सोध्नु भएको थियो, अब के हो कसो हो भनेर भन्नुभएको थियो। मैले अब आँखाले देखेको त्यही नै हो, अनि त्यही भनिदिएको हो।
भने पहिला चाहिँ त्यहाँ त्यस्तो चाहिँ केही देखिया थिएन, हिजो एक खालको नयाँ चिज देख्नुभयो तपाईँले।
हजुर हजुर, पहिला त्यस्तो केही पनि अब देखेको पनि थिएन। अनि एक्कासी अब त्यस्तो देखेपछि अब शङ्का त लागि नै हाल्छ। अब केही दिन अगाडि नै अब त्यहाँ अब दुर्घटना भएको छ त, बस अब खोलाले बगाएको छ त सिमलताल भन्ने ठाउँमा, अनि त्यही बस हो, 100मा 100 त्यही बस हुनसक्छ त्यहाँ भनेर अनि मैले चाहिँ गेस गरेको मेरो अब विचारमा चाहिँ।
तपाईँले त्यो सोधिसकेपछि के अरे पुलिसलाई खबर गरिसकेपछि पुलिसहरू आए कि आएनन् यहाँ?
पुलिसहरू यहाँ मेरो होटलमा चाहिँ आउनु भएन होइन, बढी अब बोल्नु हुँदैन। अनि परतिरको होटलतिर अनि आउनु भएको रहेछ। पत्रकार भाइ आइसक्नु भएपछि अनि बल्ल अनि त्यहाँ पुलिस आएको अरे भनेर अनि खबर सुनेको हो।
तपाईँ यहाँबाट तपाईँको चाहिँ यो होटलबाट चाहिँ सरस्वती हेर्दा त्यो जुन तपाईँहरूले देख्ने चिज थियो, नयाँ चिज, त्यो त यहाँबाट प्रष्टै देखिन्छ त्यो ठाउँ कि।
हजुर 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 हजुर
अहिले त अब पानीको अलिकति बहाव बढ्या छ, त्यस कारणले देखिएन।
हजुर
तपाईँहरूले जहाँ चाहिँ यहाँनिर छ है यो आशंका लागेको चिज भनेर तपाईँले पुलिसलाई भन्दै गर्दाखेरि पुलिसहरू जब आए त्यो ठाउँमा तिनीहरूले चाहिँ खोजे कि खोजेनन् कि?
हजुर हजुर, त्यो ठाउँमा कहाँ जानु खोज्नलाई जानु भएन नि, जानु भएन। अनि आएर यहीँ बाहिरतिर अब बस्नुभयो, आधी घन्टा जति बस्नुभयो होला, अनि त्यहाँबाट अनि जानुभयो। मुगलिनको आउनुभएको थियो।
उहाँहरूले त त्यो होइन, हामीले त त्यो हेरिसक्यौँ, हेरिसकेपछि त्यो त चाहिँ अरू नै चिज हो, त्यो चाहिँ बस चाहिँ होइन भनेर भने तपाईँहरूलाई।
उहाँहरूले चाहिँ के अरे त्यो चुम्बक पनि हराएको छ अरे, अनि चुम्बकको त्यो माथिल्लोपट्टिको अनि भाग हुन सक्छ भनेर भन्नुभएको थियो। अनि खै अब माथिल्लो भएको हो कि तल्लो भएको हो त्यो मलाई थाहा भएन। अनि मैले देखेको कलर चाहिँ रातो कलरको हो होइन। मैले गेस गर्दा चाहिँ मलाई गाडी नै जस्तो लाग्छ, तर के हो त्यहाँ अब थाहा छैन। हुन चाहिँ त्यहाँ अब नयाँ वस्तु आएर नै अड्डेको भएको, अड्डेकोले नै देखेको हो त्यहाँ, योभन्दा अगाडि देखेको थिएन केही पनि।
तपाईँलाई लाग्छ, तपाईँको मनले चाहिँ के भन्छ, त्यो बस नै त्यहाँ अड्किएको हुनसक्छ भन्ने लाग्छ त्यस्तो?
मलाई चाहिँ अब त्यस्तै लाग्छ, अब बसै अड्केको हुनपर्छ जस्तो लाग्छ।
तपाईँले एउटा चिज के भेटाउनु भयो यता वरिपरि भन्ने चिज त्यो के रहेछ त्यो चाहिँ?
ए त्यो चाहिँ त्यो दाउरा तान्ने क्रममा चाहिँ आज बिहान हो सानो एउटा लिस्ट, त्यो हामीले त्यो फेस हेर्ने ऐना हुँदैन हो, त्यो ऐनाको फ्रेम हुँदैन सानो, त्यो काठको के लिस्ट हुन्छ नि, हो त्यही हो देखेको सानो।
डिस्ट्रिक्ट।
अनि त्यो पनि देखेँ, त्यो देखेको अनुसारले गाडी यहाँबाट अगाडि गएको छैन। मैले हिजो त्यो देखेँ पनि होइन, त्यस्तो वस्तु देखेँ पनि, अनि गाडी चाहिँ यहीँ हुन सक्छ जस्तो लाग्छ।
त्यो चाहिँ गाडीको लिस्टिकै हो त, त्यो गाडीको जस्तै लाग्छ तपाईँलाई?
गाडीकै हो भाइ, त्यो त गाडीकै हो।
त्यो चाहिँ कहाँ छ अहिले त्यो?
मैले अब टिपेर ल्याएको भए देखाइदिन्थेँ, अब त्यो टिपी अब दाउराको लोभले अब त्यो सानो अब लिस्टीलाई कसले टिपिरहने, खोलामा भेटेको हो क्या।
त्यो भनेपछि तपाईँलाई लाग्छ यहाँभन्दा तल केरा यो बारी कि घारी भन्छ अरे यो केरा बारीभन्दा तल चाहिँ त्यो बस लगाएर लगाएको छैन भन्ने चाहिँ लाग्छ तपाईँलाई?
केराबारी गएको यहाँ, अब यो केराबारी भन्दा अगाडि चाहिँ लगेको छैन जस्तो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ भाइ होइन। अब के अब भगवान्लाई थाहा होला कि खोलालाई थाहा होला होइन, त्यो चाहिँ अब त्यहाँ हिजो देखेको अब वस्तु अब आँखाले प्रत्यक्ष अब देखेको हुनाले चाहिँ यहीँ हुन पर्छ, यो बस अड्केको हुनपर्छ भन्ने शङ्का मलाई चाहिँ लाग्छ।
तर हाम्रो चितवनको चाहिँ प्रमुख जिल्ला अधिकारी सिडिओ साहबले के उहाँको टोलीले घटनास्थलमा देखि लिएर जहाँ चाहिँ त्यो दृश्य देखियो त्यहीँ पुगेर हामीले चाहिँ हाम्रा चाहिँ प्राविधिक टोलीहरू त्यहीँ पुग्यो, पुगेर त्यो हेऱ्यो, त्यो हेरिसकेपछि त्यो चाहिँ बस होइन, त्यो चाहिँ अरू नै चिज हो तर बस होइन भनेर उहाँले चाहिँ आज भर्खरै पत्रकार सम्मेलनमा भन्नुभयो।
हजुर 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 हजुर। खोइ उहाँले अब कहाँ बसेर हेर्नु भयो हो, अब त्यो चाहिँ अब हामीलाई थाहा छैन। अब हामीले चाहिँ अब हाम्रो मेरो अब यही होटल अगाडि नै पर्छ सिधै यो खोला नारायणी, यहीँबाट अब यसरी हेर्दाखेरिमा चाहिँ प्रत्यक्ष देखेको हो होइन। अब विश्वास गर्नुहुन्न भने अब गाडी हो या अरू कुनै अब अन्य अब वस्तु हो होइन। मैले यहाँ भिडियो पनि गरेर राखेको थिएँ होइन, अनि पत्रकार भाइहरूलाई अनि त्यहाँबाट भिडियो पनि देखाइदिएँ होइन। उहाँहरूको पनि अब शङ्का अब के छ,
तपाईँलाई लाग्थ्यो एकपटक चाहिँ त्यो अब गाडी भए नि नभए पनि त्यहाँ गएर हेरिदिए हुन्थ्यो भन्ने त लाग्यो होला नि होइन?
अब त्यतिखेर त लागेको थियो नि। अनि उतिखेर फोन गरेको हो, अनि फोन गरेर अनि त्यो 100मा डायल गरेर अनि फोन गरेको हो। अनि फोन गर्दाखेरिमा फोन गर्ने बित्तिकै फोन गरेको जे होस् यहाँबाट जुगेटीबाट यहाँ आउन धेरै टाइम पनि लाग्थेन। अब खबर पाउन उहाँहरूले अब खबर अब पाउन सक्नु भएन होला होइन। खबर पाउने बित्तिकै तत्कालै अनि आधी घन्टा भित्रमा चाहिँ यहाँ उहाँहरू चाहिँ आइपुग्नु भएको भए चाहिँ अनि त्यो हेर्ने अब यन्त्र भन्छ कि के भन्छ मलाई त भन्न पनि आउँदैन होइन। अनि त्यो लहर चाहिँ हेरेको भए चाहिँ अब अन्याय अरू वस्तु नि अब थियो कि न गाडी नै पो थियो कि थाहा हुन्थ्यो, चित्त बुझ्थ्यो।
चित्त बुझ्थ्यो।
माया त अब हामीलाई पनि मलाई पनि लाग्छ नि, माया भएको भएर नै मैले अनि के अरे फोन गरेर अनि ल यहाँ फल्ना ठाउँमा यस्तो अब वस्तु मैले देखेको छु भनेर अनि खबर गरिदिएको। मैले हिजो त्यही 5 बजेको समयमा हो।
अब हिजो 5 बजेको समयमा देख्नुभयो, अहिले चाहिँ यो हामीले अहिले तपाईँको यो खिच्दै गर्दाखेरि 4 बजेर 19-20 मिनट भएको छ।
हजुर
4 बजेर 19 मिनटमा अहिले छौँ, लगभग 5 बजेकै सेरोफेरोमा छौँ।
हजुर हजुर हजुर।
आज किन देखिएन त्यो चिज?
अब यस्तो हुन्छ भाइ, अब हिजो खोला अब घटे थियो होइन, त्यो पारीको दृश्य हेर्नु नि, त्यहाँ दुईटा अब ढुङ्गा छ होइन, ठुलो ठुलो ढुङ्गा छ के, अनि ठुलो ठुलो ढुङ्गा छ, अनि त्यो ढुङ्गा लगभग 3 भागमा एक भाग देखिएको थियो कि ढुङ्गा, अनि त्यो बराबर भएको भएर त्यहाँ हिजो देखियो होइन। आज अब त्यो ढुङ्गा छोपेर अब माथि अब 2-3 मिटरै माथि अनि खोला माथि अब आएको छ त कहाँ देखिन्छ त नि।
पानीको बहाव बढ्यो, खोला बढेकोले देखिएन।
खोला अब बढ्यो नि त, खोला अब घट्दै गएको भए त अब जे थियो त्यही अब पुरै देखिन्थ्यो होइन। अनि हिजो अब त्यो देखियो, अनि भिडियो पनि गरियो। अनि राति त्यही 2-3 बजेबाट त अनि खोला बढ्दै आएको हो के। हामी पनि अब राति अब सुत्दैनौँ त, अब खोला नजिकै छ, के गर्ने, अब व्यवसाय छ होइन, सबैलाई अब आफ्नो दुःख अब सुख भन्ने कुरो आफ्नो ठाउँमा छ होइन। समस्याले गर्दाखेरिमा अब यो बर्खाको टाइममा चाहिँ अब सुत्न पाउँदैन, सुत्न पाउँदैन भन्दा नि अब सुतिँदैन, कुखुराको जस्तो एकैछिन निदाउने अनि एकछिन यसो झल्यास बिम्जिने, अनि माथिबाट फेरि ढुङ्गा आएर पहिरो आएर मार्ने हो कि थिच्ने हो कि खोलामा मिसाउने हो कि खोला बढेर आएर अनि छाब्रो साब्रो सबै भत्तै लाने हो कि, हामीलाई पनि अब छुट्टै दुःख छ, त्यही भएर नै देखेको हो के त्यहाँ।
भनेपछि खोला घट्यो भने त त्यो सम्भवतः देखिएला होइन?
देखिन्छ, खोला घट्यो, घट्नु पर्यो, अनि घटेपछि चाहिँ देखिन्छ। अनि हिजो अनि यहाँ के अरे त्यो मर्स्याङ्दी ड्याम भन्ने चाहिँ थुन्न मिल्थेन
मर्स्याङ्दी ड्याम भनेको उहाँ माथि जल
खैरेनी, त्यो ड्याम के अरे यहाँ खबर हामीले नै मैले खबर दिने बित्तिकै अब उहाँहरूले पनि अब आएर हेर्नुभयो नि त, उहाँहरूले पनि त अब भिडियो खिच्नुभयो होइन, उहाँहरूले पनि देख्नुभयो। त्यतिखेरको टाइममा नै उहाँ ड्याम त्यो बन्द गर्न अब मिल्ने भएको भएदेखि बन्द गरिदिएको भए त हिजो नै प्रत्यक्ष अब सबैको अब चित्त बुझ्थ्यो नि त, गाडी हो कि अब अरू कुनै वस्तु हो भनेर। अब यो पानी घट्दै गयो भने देखिन्छ भाइ होइन, यो पानी बढ्दै गयो भने चाहिँ देखिँदैन।
पानी बढ्यो भने यहाँबाट अन्यत्र पनि लान सक्ने सम्भावना देखियो।
अब पानी बढ्दै आयो भने अब तलतिर लान पनि सक्छ होइन, अब त्यहीँ अब रहन पनि सक्छ।
यहाँका नागरिकहरूको मन बुझाइदिनका लागि भए पनि जुन ठाउँमा त्यो शङ्कास्पद वस्तु देखिएको छ त्यो ठाउँमा एकपटक खोजी गरिदिनुपर्छ।
150 फिट पायौँ भन्नुभएको छ। 150 फिट भनेको करिब 50 मिटर हो। त्यो गहिराई भनेको अनुमानभन्दा धेरै गहिरो नदी रहेछ। एक अर्को भनेको करेन्ट, सर्फेसमा हामीले करेन्टको जुन अनुमान छ त्योभन्दा करिब तेब्बर करेन्ट पायौँ र जति डेप्थ जाँदै गयो त्यसको प्रेसर बढ्दै जाने अवस्थाले करेन्ट पनि उच्च छ। हामीले ऱ्याफ्ट बोटहरू लिएर त जाने कुनै सम्भावना छैन। 40 एचपीको ओबिएम मोटर बोट लिएर जाँदा पनि त्यसले एन्टी करेन्ट काम गर्न सक्ने अवस्था छैन। थप क्षमताको मोटर बोटहरू लिएर गयो भने बल्ल काम गर्न सक्छ। म्याग्नेट मात्रै पनि उहाँहरूले दुई थान 14 र 19 र 13 केजीको म्याग्नेट ल्याउनु भयो। त्यसलाई त उहाँहरूको अब रिकमेन्डेसनमा करिब 4 गुणा क्षमताको अर्थात् करिब 80 केजीको म्याग्नेट र डोरी लिएर होइन, त्यसलाई चेन लिएर माथि पुल गर्न सक्ने क्यापेसिटीको हामीले एरेन्जमेन्ट गऱ्यौँ भने बल्ल त्यसले त्यो पानीको करेन्ट थाम्न सक्छ, नभए त्यसलाई म्याग्नेटलाई चुडाएर लान्छ पानीको करेन्टले। अनि र टर्बिडिटी मडी छ, माटो मिसिएर आएपछि त्यसमा कुनै उपकरणले त्यसको क्लियर पिक्चरहरू दिन सक्ने अवस्था छैन। र जेनरली हामी डाइभिङ गऱ्यौँ कि गरेनौँ भन्छौँ। अब डाइभिङ त्यहाँ रेकमेन्डेड छैन, पोसिबलै छैन। डाइभ गरेर अब म यो पनि गरेँ भने देखाउनलाई चाहिँ होला, तर टेक्निकली फिजिबल काम त्यो डाइभिङ होइन। यी सबै सन्दर्भ हेर्दाखेरि उहाँहरूले अब योभन्दा थप गर्न सक्ने सामर्थ्य छैन भन्ने नै रहेको छ।
अझै पनि त्यहाँको चाहिँ
त्यो जम्मै हल्ला हो। यसमा पुष्टि हुने आधार भएको भए त अहिलेसम्म केही न केही आइसक्थ्यो नि, त्यसमा केही सत्यता केही।
हुने सम्भावना पनि छ नि त, त्यसमा हुने सम्भावना पनि छ।
अब यसो क्या, यस नोमा कसले कसरी जवाफ दिने यसको? यो हल्ला भयो, कुनै हुने भएको भए भइसक्थ्यो, नहुन्जेलसम्म त केही भएन।
जस्तो त्यहाँको स्थानीयले पुलिसलाई फोन गरिसकेपछि 3 घन्टासम्म नै पुलिस पुगेको छैन।
होइन, यस्तो हो, त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने त्यो 19 किलोको चुम्बक बाँधिएको थियो म्याग्नेट, त्यो म्याग्नेट चाहिँ तल गइसकेपछि त्यसलाई उतार्नको लागि हामीले एउटा ट्युब बाँधेको थियो रातो रङको, त्यो चाहिँ कति साथीहरू त्यहाँ बाँधेको पनि देख्नु भएको छ।
त्यसको थाहा भएन।
त्यो नै आयो।
अनि त्यो बगाइदिइसके पछाडि त्यो ट्युबलाई घरि चाहिँ पानीमाथि उतार्ने गरिरहेको थियो। त्यो रातो देखेर चाहिँ उहाँले भन्नुभएको, अब हामीले त्यो लोकेसनमा हाम्रो कन्फर्म थियो, त्यो भएर हामी नगएको, किनभने त्यो देखिएको चिज रातो ठुलो चिज हामीले राखेको चिज हो होइन। अब त्यसले तल तान्ने, घरि चाहिँ पानी मुनि लाने, घरि चाहिँ पानी माथि ल्याउने भएर मात्रै त्यो कन्फ्युज भएर साँझको बेला थियो। अनि स्थानीय।